यो कार्यक्रम अलि लेन्दी भएको हुनाले मैले दुईचोटि समापन गर्ने जस्तो अवस्था पनि आयो। सायद यो दोस्रो चोटिको समापनले पनि सकिँदैन जस्तो छ। अब हामी यो खिर खाने कार्यक्रम सकिसकेपछि यहाँ स्वागतको निम्ति फेरि हामी जुड्छौँ, त्यसपछि मात्रै आज सम्पूर्ण कार्यक्रम समापन भएको जानकारी मैले लास्टमा गराउने गरी आजको यो खिर खाने कार्यक्रममा हामीलाई स्पोन्सर गरेर यति ठुलो माहौलमा जमघट गराउनु हुने भूषण कन्स्ट्रक्सन कम्पनीका बाबुहरू, यहाँहरूलाई धेरै धेरै हार्दिक स्वागत छ हाम्रो नेपाली अभिभावक समाज ओरन पार्कमा। यहाँको कन्स्ट्रक्सन कम्पनीको दैनिक उत्तर उत्तर प्रगतिको हार्दिक कामना गर्छु। र हाम्रो नेपाली उखान छ नि, एक कोरो रोटी पाक्दैन अथवा एक हातले ताली बज्दैन भन्ने जुन उखान छ, हामी उहाँहरूसँग सहयोग माग्ने माग्ने माग्ने, अब हामीलाई सहयोग गर्नुहोस् बाबु भन्दै गर्ने, तर हाम्रा छोरा बुहारी अथवा छोरी ज्वाइँ घर बनाउनु पर्यो अथवा चाहिँ जग्गा जमिन खरिद गर्नु पर्यो भने अन्यत्र जाने जुन यहाँ प्रवृत्ति रहेछ, त्यसलाई कम्ती हाम्रा अभिभावकहरूले घरमा गइसकेपछि घर बनाउनु पर्यो भने भूषण कन्स्ट्रक्सन कम्पनी सम्झनुहोस्। हाम्रा छोरा बुहारीहरूलाई अथवा छोरी ज्वाइँहरूलाई भन्नै पर्यो, जग्गा किन्न पर्यो, बेच्नु पर्यो आदि इत्यादि गर्नु पर्यो भने मल्टी डाइनामिक छ भनेर चाहिँ हामीले भन्न पर्यो। र यो कुरा यदि हामी लिली व्हाइट पनि ल यो सबै उहाँहरू सबैले हामीलाई सहयोग गर्नुभएको छ।
लिली व्हाइट पनि भनिदिनुहोस्।
त्यसो भएको हुनाले उहाँहरू सबैको सबै।
त्यो वर्षमा हुने सबै कार्यक्रममा चाहिँ फ्रीमा आउन पाउनुहुन्छ। त्यही भएर हामीले नोटिसै त्यस्तै निकाल्दैछौँ, मेम्बर्सलाई फ्री, मेम्बर बन्नु हुनेहरूलाई $100 तिर्नु होला र रिन्यू गर्ने नयाँ गर्ने हुनेहरूले चाहिँ $50 तिरेर रिन्यू गर्न सकिन्छ भनेर भोलि पर्सि नोटिस आउँदैछ। त्यही पनि आजबाट घरमा गएर चाहिँ यो सबै छोराछोरी ज्वाइँ सबैजनालाई चाहिँ बुहारी सबैजनालाई भनिदिनु होला। र त्यही भन्दै र हाम्रो क्लबका पनि स्पोन्सर, यो समाजलाई पनि माया गर्ने हाम्रा सदस्यहरू सबैजनालाई पनि यहाँ देख्दा खुसी लाग्यो। र मेन त आजको खिर खाने प्रोग्राम भोलि बोल्ने भन्दा पनि अब खाने नै होला जस्तो छ। त्यही भएर यति भन्दै मेरो शब्द इन्टरभ्यू छु। हस्, धन्यवाद। अहिले पनि बोलाउनु भयो, अहिले पनि अब आगुवाई भने म, तर यो पटक चाहिँ एउटा सानो सूचना जस्तो लिएर आएको थिएँ। त्योभन्दा पहिला यस अभिभावक समाज ओरन पार्कका अध्यक्ष ईश्वरी अङ्कल लगायत सम्पूर्ण बुवा आमाहरू र यहाँ उपस्थित हुनुभएका हाम्रा क्लबका स्पोन्सरदेखि लिएर यो प्रोग्राममा पनि सहयोग गर्ने हाम्रो मल्टिडाइनामिकबाट मेघराजजी, सञ्जीव, गुलसन कन्स्ट्रक्सनबाट सञ्जीवजी, ध्रुवजी, अनि हाम्रो लिली व्हाइटबाट हाम्रो सञ्जीव पराजुलीजी। सञ्जीव पराजुली भन्ने बित्तिकै एउटा कुरा कहिले छुटाउन मन लाग्दैन, हजुरहरू धेरैलाई थाहा होला, थाहा नभएकोहरूलाई चाहिँ उहाँ हाम्रो पालाको चाहिँ एउटा प्रसिद्ध गायक हो, नाइ मलाई थाहा छैन भन्ने लगायतका गीत कति सुन्नु भएको छ, सबै गाउने उहाँ नै हो सञ्जीव पराजुली होइन। त्यसपछि हाम्रो ध्रुवजी मल्टिडाइनामिकबाट, हाम्रो पिआर दाई, पिआर अधिकारी हाम्रो राइट्स एन्ड एसोसिएटबाट सबैजनालाई हामीलाई पनि सहयोग गर्नुभएकोमा धन्यवाद दिन्छु। र म धेरै नबोलिकन एउटा सानो सूचना, हाम्रो क्लबको तर्फबाट हामीले प्राय हरेक वर्ष तिजको प्रोग्राम गरिरहेका छौँ। यो पटक पनि सेप्टेम्बर 6 जहाँसम्म लाग्छ भदौ 21 गते आइतबार पर्छ, यही लाइब्रेरी हल जहाँ क्याम्डेन काउन्सिलको बिल्डिङ स्विमिङ छ नि, त्यही हलमा आइतबारको दिन 12:30 12:45देखि चार के अरे 30:45सम्म चाहिँ त्यो 4-5 घन्टाको समयमा चाहिँ हामीले हल बुक गरेका छौँ। औपचारिक नोटिस चाहिँ भोलि पर्सि आउँदैछ। तैपनि हजुरहरूलाई भन्न खोजेको के भने आजबाट घरमा गएर एउटा बाध्यता के हुन्छ भने सबैजनालाई हलमा ल्याउन पनि नसकिने, अनि क्याटरिङ पर्पजबाट हाम्रो जहिले पनि 200-300 जना आउँछु भन्नुहुन्छ, 400-500 जना भन्नाले क्याटरिङलाई चाहिँ अलिक प्रब्लमै भएको हुनाले हामीले चाहिँ के गर्न थालेका छौँ भने चाहिँ मेम्बर बनिदिनु होला, त्यसपछि मेम्बर्सलाई चाहिँ हामीले फ्री गर्छौँ होइन। भनेको मेम्बर बन्ने भनेको $100 तिरेर एउटा घरको जति पनि सदस्य हुनुहुन्छ सबै एकजना घर चाहिँ सदस्य भयो र हरेक वर्ष $50 तिरेर रिन्यू गरेपछि त्यो सदस्य भयो। अनि सबैजनालाई।
सबैजना मुक्त भइसक्यौँ, अब थोरैजना अझै पनि कृषि प्रणालीमै छौँ, परम्परागत कृषि प्रणालीमा। आधुनिक कृषि प्रणाली त यसै चाहिन्छ उसै चाहिन्छ। त्यो कृषि प्रणालीमा असारमा सामान्यतया बाली ल्याउने काम, मुख्य बाली धान ल्याउने काम हुन्छ र त्यो क्रममा अब बर्खामा भिज्दा लुच्दा लुतो पनि आउँछ धेरैलाई, त्यो भएर लुतो फाल्ने दिनबाट साउन सुरु हुन्छ र साउने सङ्क्रान्तिमा पनि लुतो फाल्ने दिन पनि पौष्टिक आहार खाने चलन छ र साउन 15मा चाहिँ अब खिर खाएर दुग्धजन्य पदार्थ खाएर, किनभने साउन यो महिना हो, राम्रो वर्षाको महिना हो। अतिथिज्यूहरू र सबै प्रबुद्ध व्यक्तित्वहरू, हामी तिन पुस्ताको यो असल जमघट भएको छ, राम्रो जमघट भएको छ। यो सांस्कृतिक अवसरमा यो सांस्कृतिक पर्व हो हाम्रो। सबैलाई म हार्दिक अभिवादन गर्दछु। साउन अब हाम्रो पुरानो परम्पराबाट हेर्दा पनि यो सर्वोत्तम मास भनेर भनिन्छ। सूर्य श्रवण नक्षत्रमा, श्रवण नक्षत्रको योगमा जाने हुनाले, दक्षिणायन सुरु हुने हुनाले यो श्रवणबाट श्रावण भएको यो महिनाको नाम। हाम्रो आर्थिक वर्ष पनि यसैबाट सुरु हुन्छ। र डेरी डेभलपमेन्ट कर्पोरेसन नेपालले, दुग्ध विकास संस्थानले यो साउन 15 गते खीर दिवस औपचारिक रूपमा घोषणा गरेको पनि 7 वर्ष पुरा भयो, यो 8औं खीर दिवस हो। यस अर्थमा पनि यो महत्त्वपूर्ण छ। र साउनको महिना 1 गते भनेको चाहिँ लुतो खाने दिन मानिन्छ। हाम्रो जीवन भनेको कृषि प्रणालीमा आधारित जीवन हो। अहिले बिस्तारै हामी अब त्यसबाट डेभिएट भएर अरू अरू विविध पेसा व्यवसाय।
सबैजना रमाइलो गरौँ, नाचगान गरौँ है। सबैजनालाई भेटेर खुसी लाग्यो। नमस्कार है त, धन्यवाद।
धन्यवाद ध्रुव भुर्तेल सर। यस किसिमको सौहार्दता यहाँले फेरि पनि हामी परे हामी तयार छौँ भनेर जुन देखाउनु भएको छ, त्यसका लागि फेरि पुनः धन्यवाद दिँदै म एउटा सानो यो लामो समय यहाँको लिन चाहन्न। यो हाम्रो परम्परा जुन छ साउनमा खिर खाने, यसको बारेमा छोटो मन्तव्य राखिदिनु हुनका लागि हाम्रा समाजका सदस्य सल्लाहकार पनि उहाँ हाम्रो समाजको एउटा विद्वत व्यक्ति पनि हुनुहुन्छ, उहाँलाई आफ्नो छोटो विचार राखिदिनु हुन म अनुरोध गर्छु श्री उमेश उपाध्यायलाई।
धन्यवाद सचिवज्यू।
धेरै धेरै धन्यवाद। म ध्रुव भुर्तेल, दूरसन कन्स्ट्रक्सन अनि सञ्जीव थापा मेरो बिजनेस पार्टनर, मेरो दाइ साथी है, सबैको तर्फबाट न्यानो माया, नमस्कार, अभिवादन सबैजनालाई। सधैँ जस्तो हाम्रो बुवा आमाहरूले अर्गनाइज गरिरहनु भएको यो प्रोग्राम, स्पेसली हाम्रो यो दही चुरा होइन त बुवा? होइन, खिर खाने, सरी, हो खिर खाने, म झुक्किएछु सरी है। लास्ट टाइम चाहिँ हामी अर्को पहिलोचोटि चाहिँ दही चुरामा उपस्थित भएको थियौँ, त्यही भएर झुक्किएछु है, यसको लागि क्षमा पाऊँ। हजुरहरूले अर्गनाइज गर्नुभएको यो साउने खिर भन्यो होइन त, साउनको खिर प्रोग्रामलाई उपस्थित हुन पाउँदा धेरै धेरै खुसी छौँ हामीहरू। हाम्रो संस्कार, हाम्रो संस्कृतिलाई सधैँ जोगाइरहन तपाईँहरूले जुन पहल गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। धेरै बोल्ने भन्दा पनि सबैलाई भोक लागिसकेका पनि छ होला है। हामीलाई यो प्रोग्राममा उपस्थित हुनको लागि जुन तपाईँहरूले 1 मिनट छ है, हामीलाई अवसर दिनुभएकोमा त्यसको लागि धन्यवाद। आउँदा दिनहरूमा पनि तपाईँहरूसँग जोडिन पाउँदाखेरि हामी खुसी नै हुनेछौँ। त्यस्तो केही भयो भने सम्झिनु होला। अब हामी तपाईँहरूको आफ्नै छोराछोरी जस्तै, हामी पनि तपाईँहरूको होइन छोराछोरी नै हो, सम्झिनु होला। हामीले सम्झिने ठाउँमा चाहिँ हामी जहिले पनि रेडी छौँ। तपाईँहरूले पनि हाम्रो काम यही घर बनाउने हो, छोरा बुहारी कोही हुनुहुन्छ भने भनिदिनु होला। ल, धुर्सन कन्स्ट्रक्सनमा हामी हुँदा हुँदै होइन, बाहिर खैरेकोमा जानु पर्दैन, इन्डियनकोमा जानु पर्दैन, हामी आफ्नै आफ्नै तपाईँहरूको छोरा जस्तै हो, पठाउनु होला। यी हाम्रो सरको छोरा, हाम्रो बुवाको छोराको घर हामीले नै बनाएर राखेका छौँ। यो यता पिआर दाई हुनुहुन्छ, हाम्रो मेघराज दाई हुनुहुन्छ, सबैकै उपस्थित हुनुहरूको बनाइरहेका छौँ है। धेरै मलाई खासै बोल्न आउँदैन, त्यही।
अब यसै गरिकन हामीले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने मल्टी डाइनामिकका मेघराज पौडेलज्यू, ध्रुव पोखरेलज्यू, यसै गरी पिआर अधिकारी राइट एन्ड एसोसिएट्स र हाम्रो क्लबका पदाधिकारी मध्येबाट अघि हामीसँग यहाँ चाहिँ उपलब्ध नहुनुभएका पदाधिकारी साथीहरूलाई मैले यहाँ अगाडि बढाएँ अतिथिको रूपमा र उहाँहरू सबैलाई ताली पिटेर स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
अब म आफ्नो छोटो भनाइ राखिदिनु न धुपसन कन्स्ट्रक्सनका ध्रुव भुर्तेल सरलाई मैले अनुरोध गरेँ।
र सबैजना बुवा आमा दाजु।
उहाँहरू तिनजनालाई मैले यहाँ आमन्त्रण गरेँ। उहाँहरू अब हाम्रो समाजमा जोडिन लाग्नु भएको छ, त्यसैले उहाँहरूलाई खादा लगाएर स्वागत गरिदिनु हुन समाजका उपाध्यक्ष श्री कमला खरेल म्याडमलाई मैले अनुरोध गर्दछु। खादा दिनु, खादा दिनु।
ओ सरी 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 सरी।
यसै गरिकन उहाँहरूलाई यो समाजको लोगो अङ्कित टोपी लगाइदिएर स्वागत गरिदिनु हुन समाजका अध्यक्ष ईश्वरी प्रसाद पौडेललाई अनुरोध गर्दछु। ताली बजाइदिनु।
समाजमा हार्दिक स्वागत छ। अब यो वाटन पार्क भन्ने त्यहाँ 4 दिन त्यहाँ भेटघाट गर्ने है, 4 दिन
टाइममा भइहाल्छ।
Okay, thank you. ल, हार्दिक स्वागत छ। बसाइ अत्यन्तै सुखद रहोस्। अनि बिहान चाहिँ भेटघाट। यो कस्तो भाग्यमानी म यो छोरीलाई समाजमा स्वागत गर्न पाएँ।
बाउले छोरीलाई होइन, यस्तो हुन्छ।
धन्यवाद अध्यक्षज्यू। अब म कार्यक्रम धेरै लामो गर्दिनँ, त्यसैले गर्दाखेरि
माइत आए जस्तै भयो नि त छोरीलाई पनि, छोरीलाई नि माइत आए जस्तै भयो।
माइत आएको थियो।
आफ्नो छोटो परिचय राज सरलाई मैले पहिला दिएँ।
धन्यवाद कार्यक्रम सञ्चालक सर। नेपालीहरूको भावनात्मक सम्बन्ध प्रगाढ बनाऊ, आत्मीयता विकास गर्दै सुमधुर सम्बन्ध कायम गरौँ भन्ने स्लोगनका साथ स्थापित नेपाली अभिभावक समाज ओरन पार्क अस्ट्रेलियाको यो अभिभावक समाजलाई हामीलाई यहाँ आफ्नो समाजमा आबद्ध गराएर स्वागत गर्नुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै अबका दिनमा यहाँहरूसँग हरेक यहाँ अस्ट्रेलियामा रहिन्जेलसम्म यहाँहरूको साथमा हरेक क्रियाकलापमा या हरेक कर्ममा र हरेक अरू विभिन्न कार्यक्रमहरूमा सहभागी हुने प्रतिबद्धता जनाउँछु र सम्पूर्णमा यो समाजको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो परिचय नेपालमा कास्की जिल्ला पोखरा महानगरपालिका वार्ड नम्बर 17 21, हाल अस्ट्रेलियाको यो क्याथरिन पार्कमा मेरो बसाइ छ। मेरो यहाँ छोरी र ज्वाइँ हुनुहुन्छ। धन्यवाद।
यसपछि म इन्द्रबहादुर भण्डारी सरलाई आफ्नो छोटो परिचय राख्न दिएँ।
धन्यवाद आयोजकजीहरू र सञ्चालकजीहरू। यसभन्दा पहिला पनि म यो ओरन पार्कको अभिभावक समाजमा सम्मिलित थिएँ र अहिले कारणवश यता हजुरसँग भेटघाट नभएको कारणले गर्दा अहिले आएको लगभग 6 महिना भयो। त्यसपछि यहाँ आएँ। यसमा हजुरहरूले जो चलाइरहेको कार्यक्रममा उपस्थित हुन नपाए पनि म तपाईँको फेसबुक मार्फत म सधैँ हेरिराखेको हुन्छु। यसै गरी नै हाम्रो समाजलाई अगाडि बढाइदिनु होला, बढाउनु होला। हामी आज छौँ, भोलि एक वर्ष 6 महिना बसेर घर गइन्छ होइन। त्यसपछि आएर पनि यसैमा जोडिएर हामीले यस्तो कार्यक्रममा स्वागत पाउँदा यहाँको जो आयोजक हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरो परिचय पहिला मेरो बागलुङ जिल्ला गलकोट हटिया स्याला पर्छ। अहिले म मेरो बसोबास नवलपुर जिल्ला गैँडाकोटमा यथावत छु। मेरो नाम इन्द्रबहादुर भण्डारी। Thank you, धन्यवाद।
त्यसपछि म विश्वेश्वरी पराजुली म्याडमलाई मैले आफ्नो परिचय छोटोसँग राखिदिन अनुरोध गरेँ।
मेरो नाम विश्वेश्वरी पराजुली। म यसमा सदस्य भएको धेरै धन्यवाद। म यहाँ छोरा बुहारी भएर आएको छु। मेरो घर काठमाडौँको हो, नेपालमा काठमाडौँमा हो।
धन्यवाद। अब आजको समेटेर धन्यवाद सहित कार्यक्रमको समापनको घोषणा गरिदिन म हाम्रो कार्यक्रम समाजका अध्यक्ष ईश्वर प्रसाद पौडेलजीलाई माइक दिँदैछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक सरलाई। अब यो आजको कार्यक्रम बडो विचित्रकै भयो, पृथक पृथक रूपमा कार्यक्रम, यो कार्यक्रम सकियो, यो कार्यक्रम सकियो, यो कार्यक्रम सकियो भन्दै भन्दै हामी अन्तिम घडीमा आइपुगेका छौँ। र अन्तिम घडीमा आइपुग्दा पनि एउटा हाम्रो समाजको निम्ति रमाइलो पक्ष के रह्यो भने हामीले तिनजना अभिभावकज्यूहरूलाई स्वागत गर्न पायौँ। उहाँहरू तिनैजनाको ओरन पार्क र क्याथरिन फिल्ड है त, क्याथरिन फिल्डमा उहाँहरूको जुन बसाइ छ त्यो अत्यन्त सुखद रहोस्, रमाइलो रहोस्, रमाइलोसँग बितोस्। यदि समय मिल्छ भने यहाँहरूको बिहान के छ अवस्था, मर्निङ वाकमा पनि निस्कने माहौल यदि छ भने हामी 4 दिन तपाईँहरूको नजिकै वाटर पार्कमा आउँछौँ, यता निस्कन सक्नुभयो भने भेटघाट हुन्छ। अनि 3 दिन यता यो बाह्रमुडा स्कुल हुँदै आउनुभयो भने यो टेनिस पार्क पनि नजिकै पर्छ, यहाँहरू त्यहाँ आइपुग्नुभयो भने पनि त्यहाँ पनि हाम्रो भेटघाट हुनेछ। र हाम्रो यो जुन सम्बन्ध छ यो सम्बन्धलाई गाढा बनाउनको निम्ति हामी प्रयत्नशील रहौँ, यिनै कुरा म यहाँहरूको अगाडि निवेदन गर्न चाहेँ। र अब आज हामीले पहिलो पटक स्वागत गऱ्यौँ र शुभयात्राको कामना गऱ्यौँ। दोस्रो पटक खिर खाने कार्यक्रमको निम्ति हामीले शुभकामना यस्तै आदान प्रदान गऱ्यौँ र यो तेस्रो पटक हामी स्वागत गर्दै हामी यो कार्यक्रमलाई लगभग समापन गर्ने चरणमा पुगेका छौँ। यो आजको यो समग्र कार्यक्रममा अब जो जो साथीहरू सुरुदेखि अन्त्यसम्म खट्नु भएको छ, मैले भन्नै पर्दा अस्ति 14 गतेदेखि त सपिङमा खट्नुहुने हाम्रो प्रेमबहादुर कार्कीजी लगायत यो बिहानदेखि यो खिर पकाउने र चना पकाउने काममा खट्नुहुने सम्पूर्ण अभिभावकज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको सिप र जाँगर भन्ने कि के भन्ने, मैले अस्ति श्रम र सिप जुटाउँ नेपाली पनको खिर खाउँ भनेर अस्ति मैले भनेको थिएँ। साँच्चीकै यहाँ धेरै अभिभावकज्यूहरूले मिठो रहेछ सर, मिठो रहेछ सर भनेको हुनाले सायद हाम्रा साथीभाइहरूले चाहिँ राम्रै मेहनतका साथ बनाउनु भएछ भन्ने अनुभूति भएको छ। यसको निम्ति सम्पूर्ण त्यो टिममा खटेर काम गर्ने साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र जो जो हाम्रो यस कार्यक्रममा अतिथिको रूपमा यहाँ पाल्नुभयो र हाम्रो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नको निम्ति ठुलो सहयोग गर्नुभएको छ, उहाँहरू पनि अत्यन्त धन्यवादका पात्र हुनुहुन्छ र उहाँहरूलाई पनि हृदयको गहिराइदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। र अब हाम्रो बाँकी काम भनेको हामी यहाँको चरण अनुसार जहाँ हामी हाम्रो कार्यक्रम गर्छौँ त्यो ठाउँमा राम्रोसँग सफा सुग्घर गरेर मात्रै हामी यहाँ हिँड्नुपर्ने हुन्छ। जो जति साथीहरू हामी यहाँ रहेका छौँ हामी स्वयंसेवकको भूमिकामा लागौँ र यो यहाँको यो ग्राउन्ड हामीले प्रयोग गरेको यो हल राम्रोसँग सफा गरेर नेपालीहरूले राम्रो पनि गर्न जान्दछन् है भन्ने खालको कुरा पनि यो प्रत्यक्ष रूपमा देखाएर मात्रै हामीहरू घर घर जाउँ। यही कुरा निवेदन गर्दै आजको सम्पूर्ण कार्यक्रम यही समापन भएको जानकारी गराउँछु।
र के छ भजन गाउने दाजुले एकछिन भजन गाउँ भन्नुहुन्छ भने यो सबै कुरो सरसफाइ गरिसकेपछि श्रावण महिना हो, भजन गाउन रहर लाग्ने मान्छेहरू साथी दिदीबहिनी दाजुभाइहरूलाई भजन गाउन अलि पाइएन भन्ने त्यस्तो लागेको छ भने हामीहरू त्यो सरसफाइ कार्यक्रम सकिसकेपछि भजन कीर्तनमा पनि जुट्न आह्वान गर्दै आजको सम्पूर्ण कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार, शुभ दिन।